यति बेला हामी टिचिङ अस्पताल परिसरमा छौँ र तपाईँले सचिन परियार निधन भएको खबर त थाहा पाइसक्नु भएको छ।
मेरो बाबुले आज सबै संसारलाई सुनाएर कहाँ गयो होला छोडेर। मेरो बाबु आउन मम्मी भनेर बोलाइदेऊ न एकचोटि। सबै संसारलाई चिनाएर मेरो बाबुले मलाई छोडेर कहाँ गयो र?
हेलो,
आउन मेरो बाबु,
ए तपाईँहरू पनि त्यहाँबाट त्यत्रो फोन गरेको रहेछ।
बाबु आउन मम्मी भनेर एकचोटि बोलाइदेऊ न मलाई।
अमितजी, भर्खरै हामीले मुर्दाघरमा सचिनको पार्थिव शरीरलाई लिएर जाँदैछौँ। अब अन्त्येष्टिको प्रक्रिया पनि चलिरहेछ होइन?
हजुर,
प्रशासनमा पनि भर्खरै तपाईँहरू पुगेर आउनु भएको थियो। प्रशासनबाट के आर्थिक रूपमा पनि सहयोग गर्ने के कुरा आएको छ क्यारे होइन? भर्खरै सचिनको आमा पनि जसले सचिनलाई जन्म दिनुभयो धरतीमा, यो त 14 वर्षको होइन, र देश विदेशमा चिन्ने बनाइदिनु भयो, ती आमा पनि यति बेला अचेत जस्तै छिन्, रोइरहेछिन् होइन, भर्खरै आएकी छिन्। आमाको अवस्था कस्तो छ?
आमाको अवस्था तपाईँहरूले देखिरहनु भएको छ, रुवावासी चलाएको छ। जस्तो सुकै जे भए पनि आमा, मैले 50 चोटि भनेपछि आमा यो संसारमा सबैभन्दा ठुलो चिज हो र मूल्यवान चिज पनि आमा नै हो। यदि कोही हो भने त्यो जस्तो संसारमा कोही हुँदैन आमा जस्तो। त्यस कारणले आमाको मन, आमाको मायासँग हामीले जति गरे पनि सक्दैनौँ। उहाँको ममता अब यो संसारकै अब सृष्टिकर्तालाई मात्रै थाहा छ कि आमाको माया कस्तो हुन्छ भन्ने कुरो। त्यस कारणले आमातिर नजाउँ। उहाँको स्थिति अहिले एकदमै नाजुक छ होइन। भले उहाँले स्याहार सुसार पछि आएर गर्न सक्नु भएन होला होइन, केही भयो होला, उहाँहरूको पारिवारिक कुराहरूले टाढिनु भयो होला, त्यो आफ्नो ठाउँ छ। तर आज छोरो घुमाउँदै गरेकी एउटा आमालाई, त्यो अबोध बालक घुमाउँदै गरेको त्यो आमालाई त्यो कस्तो पीडा हुन्छ भन्ने कुरा हामीलाई यहाँ बोल्दा जति गाह्रो छ, उहाँलाई सहँदा त्यो कस्तो हुन्छ भन्ने कुरा आम मानिसले पनि फिल गर्ने कुरा हो। त्यसैले अब आमाको अवस्था, बाउको अवस्था अहिले नाजुक छ। सचिनको लासलाई अहिले यो लास घरमा ल्याइसकेका छ होइन।
हजुर
यो स्थितिमा अघि एकछिन अलिकता त्यो सचिनको जति बाँकी पैसाहरू थिए त्यो प्रशासनमा गएर कुरा गरियो। कुरा गर्दाखेरि उहाँको एउटा उधार कोष हुँदो रहेछ होइन। त्यो कोषबाट पनि कोषको पैसा कटाउँदा पनि उसको 10-12 हजार बाँकी बसेको थियो। त्यो पैसा पनि मैले त्यहाँ कुरा गरिसकेपछि प्रशासनमा कुरा गरेँ। गर्दाखेरि हुन्छ हामीहरू यति यति बच्चाको लागि त्यति गर्छौँ भनेर उहाँहरूले पनि राम्रै सल्लाह दिएर त्यहाँबाट सबै छुट गरिदिनु भयो। र त्यस पछाडि हामीले आफ्नो लास बुझेर लास घरमा राखेको अवस्थामा छ अहिले।
हजुर हजुर हजुर।
अब यहाँबाट अब हामी अन्त्येष्टिको लागि, अन्त्येष्टिको अब यति बजे भन्ने त अहिले कन्फर्म छैन।
भनेको अब कति बजे दाह संस्कार गर्ने के त्यस्तो तयारी छ?
जे होस् हामी एम्बुलेन्स पर्खिरहेछौँ होइन, एम्बुलेन्सलाई फोन गरिरहेछौँ।
हजुर
अब एम्बुलेन्स आएपछि हामी यहाँबाट लाने तयारीमा छौँ।
हजुर। के छ त अब तपाईँ आफैले डोर्याएर लिएर जाँदै हुनुहुन्थ्यो लास घरमा होइन, हिजो भर्खर बचाउँछु भनेर सहयोग गरिराखेको मान्छे आज यो दुःखद अवस्थाबाट हामी गुजिरहेछौँ। आम नेपालीहरू त्यो पीडाबाट गुजिरहनु भएको छ। तपाईँ आफै पनि बिहान हिजो रातिदेखि भनौँ न होइन, केही खाइराख्नु भएको छैन, अब अन्तिमसम्म पनि म साथ दिन्छु बाबुलाई भनेर तपाईँ खटिरहनु भएको छ। मन कतिको रोइरहेछ, बाहिर त आँसु देखाउन सकेका छैन।
त्यो मन अब त्यो आँसु देखाएर कमजोर भयो भने त हामी नै कमजोर भयो भने त्यहाँ बोल्ने यताउता गर्ने कसैले सक्दैन। फेरि म कमजोर भयो भनेदेखि त अब त्यो कलौटे रोएर बसिरहेछ होइन। अब उसको अवस्था ऊ छ, यतिखेर नाजुक छ, कोही छैन मेरो भनिरहेछ। त्यसलाई मैले अहिलेसम्म साथ दिएको हुनाले अब म कमजोर भयो भनेदेखि त झन् गाह्रो हुन्छ।
हजुर
त्यसले गर्दा भित्र मन कति रोएको छ यो अब रोएर आँसु खसालेर मात्रै यही सबै कुरा हुने भए त मजाले रुन सकिन्थ्यो होला। अब भित्र मन रोएको कसैले देख्छ र होइन, भित्रभित्रै मन रोइरहेछ। अब यो कुरो चाहिँ अब सबै कलाकार पत्रकार को को हुनुहुन्छ, आफ्नो आफन्तहरू सबै आउनु भएको छ, बाहिर रुवावासी चलिरहेछ होइन। त्यति हुँदा पनि आफूले मनलाई थमाएर होइन गर्न सकेको सहयोगको लागि म कहिले पनि पछि हट्दैन र अन्त्येष्टिसम्म सँगै रहन्छु भनेर मैले बाचा पनि गरेको हुनाले होइन म त्यो सबै पुरा गर्छु।
हजुर। डक्टरले अब यो प्रक्रिया सबै पुरा गरेर लास त निकालिसक्नुभयो होइन, अब अन्त्येष्टिको लागि के भएको रहेछ भन्ने ठ्याक्कै भनिदिनु भयो तपाईँलाई?
हजुर,
अहिले चाहिँ अन्तिम अवस्थामा चाहिँ सचिनको कन्डिसन कस्तो थियो भन्ने?
अब ठ्याक्कै अन्तिम अवस्थामा उसको मुटु दुइटै मुटुले काम गर्न ठ्याक्कै छोडेर रगत सबै जम्यो। ठ्याक्कै रगत जमेपछि डक्टरले केही गर्नै सक्नु भएन, धेरै टाइमै भएन, एक मिनटको अन्तरमा उसको जिन्दगी एक मिनटको अन्तरमा हुँदाहुँदै सास फेर्दा फेर्दै फेर्दा फेर्दै एकैचोटि ढाट्टै त्यो मुटुको दुइटै भल्भ ठ्याक्कै बन्द भएर ब्लड पुरै जमेपछि उसले अन्तिम सास नै उसले 10-30 फोक्सो सोक्सो केहीले ब्लड जमिसकेपछि त सकियो।
एक मिनटको अन्तरमा उहाँले सास छोड्नुभयो। हजुर हजुर। फोक्सोले पनि काम नगरेको?
त्यो कुनै चान्सै थिएन उसको। त्यो ऐया अथवा त्यो केही डक्टरले पनि कुनै भ्याउँदै भ्याएन क्या, त्यो गर्दा गर्दै कुनै छेडै त्यो कल्पना गर्न सक्ने छेडै थिएन त्यो छेड।
हजुर। त्यो जसले सचिनलाई ठिक पार्छु भनेर स्याहार सुसार गरिरहनु भएको थियो, नर्सहरू, डक्टरहरू होइन, सचिनलाई फेरि पनि ठिक पार्न सक्छौँ हामी, पहिलेको जस्तो बनाउन सक्छौँ, ती डक्टरहरू चाहिँ को अवस्था कन्डिसन कस्तो छ?
ती डक्टर पनि स्तब्ध छन्, उनीहरू पनि बोल्न सकेका छैनन्, केही बोल्नु नभन्दा उनीहरूले कुनै प्रतिक्रिया दिन सकेका छैनन्। हामीले सक्दो प्रयास गरेको, सचिन तपाईँहरूको छोरा होला, हाम्रो पनि एउटा गहना हो होइन भनेर उहाँहरूले एकदमै तारिफ गरिरहनु भएको थियो पहिलेदेखि नै। जब सचिन बित्यो सबैजना स्तब्ध हुनुभयो, सबै नर्सहरू डक्टरहरूले पनि आँसु खसाउनु भयो। उहाँहरूलाई पनि त्यत्तिकै पीडा थियो, सायद बचाएको भएदेखि सायद केही चुनौतीहरू हुन्थे होला उहाँहरूसँग पनि होइन, तर सकिनु भएन। उहाँहरूले पनि नसकिसकेपछि उहाँहरू पनि स्तब्ध हुन बाहेक अरू केही नै ठाउँ थिएन।
हजुर
लास्ट अन्तत सबैजनाको आँखाबाट आँसु सिवाय केही पनि रहेन।
हजुर। अब यो अन्त्येष्टिको त समय तय भइसकेको छैन होइन, अस्पताल प्रशासनबाट चाहिँ के जस्तो सहयोग आर्थिक रूपमा पनि अलिकति?
अनि सबै सहयोग भयो, आर्थिक सहयोगदेखि लिएर सबै सहयोग अहिले प्रशासनबाट अब नागरिक कोष रहेछ, त्यसबाट एउटा बालकको पनि त्यो रहेछ, एउटा कोष रहेछ, त्योबाट पनि सबैबाट नै उसलाई सहयोग छुट गर्दै गर्दै जाँदा पनि हामीले 10, 20, 25 हजार कति थियो त्यो पनि उहाँहरूले राम्रोसँगले नै मैले गएर यसरी कन्भिन्स गरेर भन्दाखेरि यदि तपाईँहरूले सक्नुहुन्न भने हामी फेरि चन्दा उठाउन लाग्छौँ होइन, आजसम्म पनि त्यही गरेका छौँ, फेरि नभए चन्दा उठाएर पनि हामी उसको यहाँबाट लास निकाल्छौँ भन्दा ठिक छ, एकछिन तपाईँहरू वेट गर्नुहोस्, हामी डिसिजन दिन्छौँ भन्नुभयो।
हजुर।
उहाँहरूले 5-7 मिनट डिसिजन गरेर सही डिसिजन दिनुभयो र हामी सहजै लास निकाल्न सफल भयौँ।
भनेको यो हाम्रो पशुपतिमा गर्ने कि गुम्बामा गर्ने भन्ने पनि कुरा चलिरहेको थियो क्यारे?
त्यो कुरा भइरहेछ, त्यसको लागि हामी छलफलमा बसिरहेको थियौँ। तपाईँहरूले बोला हुनाले म यसो यता आइदियो, म त्यहीँ जान्छु।
हजुर। जस्तो आम दर्शकले यति बेला त्यो श्रद्धाञ्जलीका शब्दहरू पोस्ट्याइरहनु भएको छ होइन, अब सचिन बाबुलाई कहिले पनि अब हामी देख्न सक्दैनौँ नयाँ रूपमा भन्ने जुन मानिसहरू पीडामा हुनुहुन्छ नि, उहाँहरूलाई के भन्नुहुन्छ?
अब उहाँहरूलाई के भन्नु, अब त्यही अब जे भयो, अब हजुरहरूले गर्दा आजसम्म सचिनलाई हामीले बचाउन सकेका थियो होइन, आम नेपालीहरूको सहयोगले बचाउन सकेका थियो र दिन पनि आइपुगेको थिएन र सचिन आजसम्म बाँचिरहेको थियो। अब आजको दिन पनि हजुरहरूले सहयोग गर्दा गर्दै पनि हामी सबै मिलेर सहयोग गर्दा गर्दै डक्टर सक्टर प्रशासन सबै मिलेर सहयोग गर्दा गर्दै पनि अब आजको दिन उसको लेखेकै रहेछ। अब सबैले संसारबाट गुमायौँ होइन। अब यही पोजिसनमा सबैले सचिनको अब हार्दिक श्रद्धाञ्जली भनौँ, सचिनले जहाँ छन् अब जस्तो अवस्थामा छन् उनको आत्माले शान्ति पाओस् भनेर भनौँ र कसैलाई गाली नगरौँ। अब कसैले पनि छोरा गुमाउँदाको पीडा उसको बाबा आमालाई थाहा हुन्छ। यतिखेर हामीले सामाजिक सञ्जालमा गाली गरेको गाली गलौज गरेको देखिन्छ। यो शब्द नगरौँ, भोलि हाम्रो आफ्नो परिवारमा पनि पर्छ, आफ्नो छोराछोरीलाई पनि पर्छ। आज सचिनलाई परेको भोलि हामीलाई पर्न सक्छ होइन। त्यस कारणले कसैले कसैलाई गाली भन्ने शब्द नगरौँ। सकिन्छ बच्चाको लागि राम्रो सोचौँ, सकिँदैन बाउको लागि पनि नराम्रो नभनिदिउँ, कसैलाई नराम्रो नभनिदिउँ, यही हो मेरो चाहना होइन। म त लाइभ प्रत्यक्षमा छु, त्यसले गर्दा कसैलाई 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 गाली नगरौँ, हार्दिक श्रद्धाञ्जली भनौँ, बच्चाको लागि कामना गरौँ।
हुन्छ, हस्।
गाली गरेर केही हुने चिज छैन भने उसले जानेर पो मारे पनि
जस्तो शव जलाउनलाई पैसा छैन भन्ने कुरा, कति के तिर्नुपर्ने भन्ने कुरा पनि आएको थियो नि, के त्यो सबै भइसक्यो?
त्यो तिर्नु भने अब त्यो कुरोहरू अब त्यहाँ पुगौँ, पुगिसकेपछि अब त्यो रहेनछ भने उठाएर पनि गरौँला होइन। अहिलेसम्म चाहिँ उसको बुवासँग पैसा थिएन, मैले अघि सबै कुरा हेर्दा सबै चेक गरेको, उसको बुवाको एकाउन्ट सबै चेक गर्दा पनि पैसा थिएन। अब नभएको कारणले मैले प्रशासनमा गएको हो, नभएदेखि 10-15 हजारको लागि जानुपर्ने अवस्था थिएन। अब गइयो, त्यो सुरु भएपछि अब अन्त्येष्टिको लागि जाँदा पनि अब त्यहाँ सबैजना मिलेरै गर्नुपर्ने स्थिति आयो भने त्यो पनि गरौँला।